ढोका, बुद्धिको ढोका खोल। के गऱ्यौँ हामीले गल्ती, त्यतातिर जाऊ। यो राजाले गरेर नभन, यो जनता स्फूर्त उठेको छ। हो, दुर्गा प्रसाई एउटा आर्मीले डेफिनेटली हस्तक्षेप गर्न पनि पर्छ, गर्छ पनि, किन राष्ट्र बचाउने काम कर्तव्य तन्त्र
यी पार्टीलाई के गर्ने फेरि ओली प्रचण्ड देउबा?
होइन। राजावादी भनेर त्यसलाई बदनाम गर्न नखोज्नु, यिनको कुकर्म विरोधी त्यो जुलुस। गगन थापाले भनेको अर्थै हुँदो रहेछ। उनी चिच्याउँछन्, काग कराउँछ, पिना सुक्दिएको छ भने त उखान। अब त्यो चाहिँ नि विनाशकाले विपरीत बुद्धि गर्ने हो भने त्यो सोचे हुन्छ। लिङ्गले जवाब दियो, राम्रो जवाब दियो। राजाले आउने होइन, हामी उनको लागि लड्ने हो। बालनले नसकेको त पक्का हो। गणतन्त्र महत्त्व होइन, लोकतन्त्र महत्त्व हो। कार्यकारी नभइकन भ्रष्टाचार अब हामी यहाँ नियन्त्रण गर्न सक्दै सक्दैनौँ। आफ्नो पहिले विश्लेषण गर न, तिमीहरूले के गर्यो 18 वर्ष।
डाक्टर साहब स्वागत छ।
Thank you.
अब धेरै बहस भयो डाक्टर साहब बिचमा, करिब गणतन्त्र आएपछिको 18-20 वर्षको दौरानमा विभिन्न किसिमका आन्दोलन सभा झुन्डहरू देखिएको डाक्टर साहब। तर हिजो राजा पोखराबाट एक महिनाको लामो बसाएपछि काठमाडौँ स्वागत झर्ने क्रममा, स्वागतको क्रममा जुन किसिमको एउटा भिड जम्मा भएको राजाले पनि त्यहाँ आएपछि देखे, एक्कासी देख्दाखेरि राजा पनि वास्तवमा उनको अनुहार हेर्दाखेरि गाडीबाट निस्केर उनले हात हल्लाएर सँगसँगै जाने परिस्थिति उनको मनमा लागेर त्यो गर्ने स्थिति गए, धनक बाटामा झरेर हिँड्ने बाध्य भएनन्। तर यो स्थिति यस्तै हो भने त राजा हिँड्ने भयो भने अब बाटामा
यो एउटा बताउँ पहिले सन्तोषजी, हिजो मैले त्यो भव्यता हुन्छ भनेर मैले सोचेको थिइनँ। मैले भनिरहेको थिएँ यिनीहरूले आह्वान गरेका छन्, खास कोही जाँदैनन्, यिनका क्याडरहरू जान्छन्, बेइज्जत हुन्छ यिनीहरूको, आखिरमा गएर यिनको अलिअलि कमाएको इज्जत पनि जान्छ भनिरहेको थिएँ मैले। तर हिजो मैले त्यो मिडियामा हेर्दाखेरि, जुलुस हेर्दाखेरि त अनि ओर्लिएको थियो मान्छे, उर्लिएका थिए। र त्यो पनि यो कुनै बसमा ट्रकमा चाहिँ भर्ती केन्द्रबाट ल्याएको होइन, कुनै पैसा खर्च गरेर ल्याएको होइन, स्फूर्त रूपमा मान्छे गएका छन्। र बुढा पनि छन्, बुढी पनि छन्, युवा पनि छन्, युवा स्टुडेन्टहरू पनि छन् त्यहाँ। कि चाहिँ नि हामीले चाहिँ नि किन आयो बाबु भन्दाखेरि त हामी यस्तो चाहिँ यो भ्रष्टाचारीहरूलाई हामी किन राज्यमा चलाउनु दिने भनेर त्यो खालको वातावरण भनेदेखि हिजो स्फूर्त रूपमा भव्य जुलुस भएको छ। यसले यो हेर्दाखेरि चाहिँ नि मलाई त धेरै नै इम्प्रेस गर्यो। तर मलाई लाग्छ कि यो देखेर ए के होइन, राजाले चाहिँ नि अब यसो खबरदारी गर्नुपर्छ, राजाले ठाउँमा बस्छ नत्र तिमीलाई जेल ठोक्छु, तिमीलाई निस्काल्छु भन्ने होइन।
भनिरहेको छ नि त अहिले ओलीहरू प्रचण्डहरू।
त्यो मान्छेहरू त्यो अब त्यो चाहिँ नि विनाशकाले विपरीत बुद्धि गर्ने हो भने त्यो सोचे हुन्छ, नत्र भनेदेखि यिनको बुद्धि छ भने आँखा खोल, कान सुन, कानले सुन र बुद्धिको पट ढोका खोल र हेर कि चाहिँ नेपालमा के भएको छ र यो विश्लेषण गर कि किन जनताले हामीलाई यति वर्षभित्र नि यतिसम्म नकारात्मक रूपले हामीलाई हेर्न थाल्यो, के हामीले गल्ती गरेछ भनेर तिमीहरू विश्लेषण गर र बानी सपार, सपार्न सक्छौ भने सपार, नत्र भने यो भेल त आयो बा।
जस्तै हिजोको प्रदर्शनपछि रातारात यहाँ एउटा खबरहरू आइरहेको छन्, भारतीय राजदूतले चाहिँ देउबासँग भेट भएको कुरा यसले के सङ्केत गर्छ भन्ने किसिमका मान्छेले यस्ता कुराहरू अलिकति आत्तिएका छन् त यी नेताहरू अहिले।
एकदमै आत्तिएका छन्, अहिले आत्तिएर तर्सेका छन्। किनभनेदेखि यिनीहरूले आफैले चाहिँ नि कुकर्म गर्दै हिँडे, जनतालाई वास्तै गरेनन्, देशलाई तल तल धराशाहीमा पुर्याइदिए। अनि के नआत्तिउन् त? अब जनताले देख्यो कि क्या हो यो, यिनलाई चाहिँ हामीले सुनको थालमा त्यत्रो जनआन्दोलन गरेर कति मान्छे जनयुद्ध गरेर मरेर यिनलाई सुनको थालमा हामीले टक्रायौँ, ल राज्य तिमी गर टक्राएका थियौँ। आज यही हो, यही हो हाम्रो चाहिँ नि यो हाम्रो सदाशयतामा खेलबाड गर्ने तिमीहरू यही हो भनेर अब जनता एकदमै आक्रोशित छ। त्यसैले यो नेताहरूको काम अहिले आक्रोश भएर मनपरी बोल्ने होइन। अहिले ठन्डा दिमागले सोच कि तिमीहरूले सोच हामीले के गल्ती गऱ्यौँ। हुन त तिमीहरू सबैलाई थाहा छ आफूलाई के गल्ती गर्यो, तिमीलाई राम्रो थाहा छ, त्यही पनि बस एक ठाउँमा ठिक गर, ए यसको प्रतिकार गर्छौँ हामी पनि, मान्छे उतार्छ। तिमी त अब राज्य तिम्रो हातमा छ, ढुकुटी तिम्रो हातमा छ, पैसा खर्च गर्छ, मान्छे आउँछन्। तर तिमीले ल्याउने भिड अब र यो राजाको हिजो भिड धेरै फरक हुन्छ। यो स्फूर्त रूपमा आएको छ। तिम्रो भिड आउँछ भनेदेखि तिम्रो त्यो भरोटे मेरो त्यहाँ भरोटे हुन्छ, किनभने त्यो अब साथ छैन तिमीहरूसँग, धेरै मान्छे साथमा छैन। तर ढोका, बुद्धिको ढोका खोल, के गऱ्यौँ हामीले गल्ती, त्यतातिर जाऊ। यो राजाले गरेर नभन, यो जनता स्फूर्त उठेको छ। जनताले एउटा प्रतीक पायो, एउटा गोल पायो, गोल पोस्ट पायो जहाँ बल हान्ने अवस्था आयो, त्यति मात्रै हो। राजा एउटा खालि गोल पोस्ट मात्रै बनेको छ, जनताले त्यो बल हान्नु थियो, अब हान्यो। अब कुरा के आउँछ भनेदेखि राजा गोल पोस्ट बनाएको अरू केही पनि होइन।
तर राजाले कुनै किसिमको अब उद्घोषण र आह्वान गरेका छैनन्, उनी र स्वागतमा स्वीकार गरेर उनी निर्मल निवास छिरे। अब राजाले टाल्नुपर्ने कदम के त अब? मानौँ उनले केही सोच्नुपर्ने स्थिति आयो भने
राजाले के पनि गर्नु पर्दैन, गर्नु हुँदैन।
राजाले यहाँ अगाडि आफ्नो तर्फबाट बढ्यो भनेदेखि he becomes a political party. राजाले आह्वान गरे जनतालाई ल आऊ मेरो लागि आऊ भन्न थाल्यो भनेदेखि त्यो टिपिकली एउटा बन्न जान्छ पोलिटिकल पार्टी।
तर चुनावमा लडेर आऊ भन्छ नि त ओलीहरू त फेरि।
ओ या त्यो उनीहरूले भन्ने ठिक हो, उनले भने बिल्कुल ठिक हो। राजा नागरिक हो, जेसुकै भए पनि राजा हामीले राजा भने तापनि नागरिक त नागरिक हो। अहिले आजको दिनमा उसले खोल्न स्वतन्त्रता छ, राजा खोल्छ भने खोल्नु, तर उनका समर्थक आम नागरिकको विचार के छ भने राजा पोलिटिकल पार्टीभन्दा माथि हुन्छ। त्यसैले राजा भयो भने देशभरिको मान्छेलाई उसले समय हेर्छ। जस्तो कुनै पनि बिल आयो भने, कुनै पनि अध्यादेश आयो भने राजाले विचार पुऱ्याएर न्युट्रल भएर उसले काम गर्न पाउँछ। तर यहाँ त देखिहाल्नुभयो, रामचन्द्र पौडेल कङ्ग्रेसको तर्फबाट गयो भने उसले सही गरिदिने, विद्या भण्डारी ओलीको तर्फबाट उसले सही गरिदिने, त्यही त भइरहेको छ। फेरि राजा भने मान्छे न्युट्रल हुनुपर्छ। राजाले अहिले आह्वान गर्यो भनेदेखि he becomes the party, त्यो पार्टी गर्न मिल्दैन। सो देयरफोर राजाले के पनि बोल्नु हुँदैन। राजाले माने देखेको छ उसको समर्थन बढ्दैछ, उसले के खासै के बोल्न परेको छैन। र मेरो विचारमा राजाले चुप्प लाएर बसे हुन्छ। जनता स्फूर्त रूपमा उठेको मैले देखिसकेँ। हामी धेरै आन्दोलन भाग लिएका मान्छे हौँ र हिजोको जुलुसमा चाहिँ नि जेन्युनली त्यहाँ कुनै पनि तानतुन गरेर आइज कि आइज भनेर लखेटेर ल्याएको मान्छे कोही पनि थिएनन्। र हेर्नु होला, पुलिस पनि संयम भएर बसेका छ, अरू जति सिक्युरिटी पनि संयम भएर बसेका छन्, सबैले एक प्रकार राजालाई इज्जतै गरेका छन्। त्यसैले राजाले केही बोल्नु पर्दैन, बोल्न हुँदैन, चुप लाएर बसे हुन्छ
अब यसमा दुर्गा प्रसाईको आह्वान पनि छ, उनी पनि एउटा यो अब यस्तो आह्वानको नेतृत्व गर्दै हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा पार्टीगत हिसाबमा पनि राजालाई स्वागत गर्यो, तर उसले त राजा ल्याउनुपर्छ भन्ने एजेन्डा बोकेरै यो किसिमको दल भएर आइराखेकी छ, सरकारमा समेत आइराखेको हो।
हो।
तर अब राप्रपाले कस्ता कस्ता व्यक्तिसँग मिल्नुपर्ने हुन्छ इनकेस राजाले ल्याउन खोजेका हुन् र आउनुपर्ने अवस्था
यसो नि लिङ्गदेनलाई चाहिँ भनिहाल्यो यही कुरा, जब राजाले पार्टी खोलेर आऊ भनेर आह्वान भने धम्की दिए नि यिनीहरूले, लिङ्गदेनलाई जवाब दियो, राम्रो जवाब दियो, राजाले आउने होइन, हामी उनको लागि लड्ने हो, राजा त न्युट्रल, राजा त देशव्यापीको, ऊ त राजा सबका साझा भने उसले जवाब दियो हामी लड्ने हो, राजा त पोलिटिक्समा माथि हुन्छ भनेर जवाब दिएको छ। त्यो जवाब बिल्कुल चित्त बुझ्दो छ। खालि के आउँछ भनेदेखि अब अहिले आएर चाहिँ नि कस्ता कस्ता मान्छे मिल्ने भने त्यो सबै के जे तपाईँ देख्नुहुन्छ अहिले हो। दुर्गा प्रसाई एउटा त्यो झिल्को बन्यो, राप्रपा त पहिलेदेखि पनि छँदैछ भनेदेखि, तर यिनीहरूले गर्दाखेरि पनि राजाकै इमेजले गर्दाखेरि पनि र यिन अरूको यो कुकर्मले गर्दाखेरि जनता नै अहिले स्फूर्त रूपमा उठ्न थाल्यो। त्यो पो महत्त्व भयो त। को आउँछ कसो आउँछ भने कि जनता नै स्पोन्टेनियस भन्छ अङ्ग्रेजीमा, त्यो हिसाबले जनता उठेको छ। मैले हिजो त्यही देखेँ र त्यो चाहिँ नि मेरो विचारमा राजावादीहरूको लागि एकदम राम्रो, यी अन्य दलहरू गणतन्त्रवादीहरूको लागि त्यो एकदम चाहिँ खतरा छ, किनभने जनता स्फूर्त रूपमा उठिरहेछ।
अब यस्तो अवस्थामा जस्तै कसैले भन्छ 47 सालको संविधानलाई टेकेर राजालाई ल्याउँ भन्ने किसिमको एक थरीका राज संस्थावादीहरू पनि हामीसँग कुराकानी गर्छन् डाक्टर साहब। अब यो 47 सालको संविधानले के गर्छ अथवा कस्तो किसिमको व्यवस्थामा राजा ल्याउँदा राम्रो त?
हेर्नुहोस्, मैले के देख्छु भने अब यो दलहरूको बुद्धिमा डिपेन्ड गर्छ अगाडि के हुन्छ भन्ने कुरा।
ल दीर्घकालीन चाहियो नि त अब त।
यो अहिले सोकल राज्य चलाउने, सञ्चालन गर्ने र हामीले देशलाई डुबाउने अहिलेका सञ्चालक गर्ने यो गणतन्त्रवादी भन्ने दलहरू, त्यो गणतन्त्र पनि इम्पोर्टेन्ट छैन यहाँ। यो हामीलाई राज्य गर्नेहरूले हामीले जुन डुबाए तिनीहरूले सोच्नुपर्ने के छ भनेदेखि बाइचान्स गलत कदम चाले, अहिले दमन गर्न खोजे, यहाँ चाहिँ नि एकदमसँग सिक्योरिटी लगाएर चाहिँ सबैलाई तितर बितर गर्न खोजे, अरेस्ट गर्न खोजे भनेदेखि यिनले आफ्नो टाउकोमै बन्चरो अब यिनीहरूले हान्नेवाला छन्। अब मैले के देख्छु भने यो मुठभेडको स्थिति नेपालमा आउनु भएन। मुठभेड कहीँ न कहीँ हुन्छ हेर्नुहोस्। सो हामीले मेरो विचार, मेरो प्रेसक्रिप्सन भेरी सिम्पल छ। राजा 18 वर्ष बाहिर बस्यो, वनवास बस्यो भनौँ न, नागार्जुन वास बस्यो भनौँ न। अब अहिले जनताले राजालाई चाहेको छ। कुरा के आउँछ, कस्तो खालको राजा भन्ने आउँछ। मैले देखेँ राजा कस्तो भन्नु सट्टा देशलाई के चाहिएछ, अब जनतालाई के चाहिएछ, हाम्रो प्रगतिको लागि हामीलाई के चाहिएछ, इज्जतको लागि के चाहिएछ, हाम्रो नेपालीको सम्मानको लागि के चाहिएछ। हेर्दाखेरि मैले 18 वर्ष राजाले बाहिर बसे, 18 वर्ष यिनीहरू भित्र बसे, भित्र बसेर यिनीहरूले के गरे, बाहिर बसेर राजाले के गर्यो, बाहिर बसेर राजाले के पनि गरेन, चुप्प लाएर बस्यो। यिनको कुकर्मले गर्दाखेरि उनको चाहिँ इज्जत बढ्दै गयो, यति मात्रै कुरा हो। सो मेरो विचारमा अहिले शान्तिपूर्ण हिसाबले अगाडि बढ्ने हो भने दुई तिहाई मेरो प्रिस्क्रिप्सन छ, 46 सालको, 17 सालको, 36 सालको कुरा नगरौँ, 32 सालको कुरा नगरौँ, एउटा ठन्डा दिमागले हामी सोचौँ कि मुलुकको हित अब केमा छ। र मेरो विचारमा म तपाईँलाई बताइदिन्छु, सिम्पल छ। अब राजा वनवास बसिहाले, यिनले जे गरौँ कर्तुत गरिसके। अब मेरो विचारमा हामी सोझै यो संसदीय व्यवस्था फ्याँक्नुपर्छ। हामीले कार्यकारी प्रधानमन्त्रीतिर जाउँ र प्रधानमन्त्री कार्यकारी भयो भने हामीले त्यसमा चाहिँ नि बिल्कुल आलङ्कारिक राजा ल्याउन सकिन्छ। गणतन्त्र महत्त्व होइन, लोकतन्त्र महत्त्व हो। लोकतन्त्र, जेन्युन लोकतन्त्र संसारका कहलिएका लोकतान्त्रिक मुलुकहरूमा चाहिँ नि कतै पनि राजा छन्, कहीँ कहीँ स्विडेनमा छन्, डेनमार्कमा छन्, बेलायतमा छन्, हो कि जहाँ राजा छैन त्यसलाई रिपब्लिक गणतन्त्र भनिन्छ, जो अमेरिकामा छैन, इन्डियामा छैन, तर जापानमा छन्, प्योर डेमोक्रेटिक मुलुक। भनेदेखि हामीले बुझ्नुपर्छ कि अब मुठभेडमा नजाने हो, हामी शान्तिपूर्ण हिसाबले अगाडि बढ्ने हो र देशमा देखेको गल्ती सच्याउने हो भनेदेखि संसदीय व्यवस्था नै हाम्रो गल्ती भएको छ। त्यस्तै गर्दाखेरि भ्रष्टाचार पनि मौलायो, मनपरी तन्त्र पनि मौलायो, अराजक तन्त्र पनि मौलायो। त्यो अब कार्यकारीतिर जाउँ, प्राइम मिनिस्टर इलेक्टेड गरौँ देशव्यापी, मन्त्री बाहिरबाट ल्याउँ र राजालाई वंश हिसाबले 110% आलङ्कारिक बनाएर 46 सालको त हुँदै हुँदैन, त्यहाँ त आर्मी साथमा दिएको छैन, 70 सालको त हुँदै हुँदैन, 39 सालको त हुँदै हुँदैन, 57 सालको हुँदै हुँदैन। तर मैले कल्पना गरेको चाहिँ कम्प्लिट स्विडेन, जापान, बेलायतको, डेनमार्कको, नर्वेको जस्तो गरेर आलङ्कारिक बनाउँ। त्यो पनि राजावादीहरूको पनि एक प्रकारले माने 100% उनीहरूले नचाहे पनि त्यो ठिक छ। र हामीलाई पनि लोकतन्त्र, हामीलाई लोकतन्त्र चाहिएको छ, गणतन्त्र मलाई मतलब भएन, लोकतन्त्र मेरो बलियो हुनु पर्यो। जापानमा लोकतन्त्र बलियो छ, बेलायतमा बलियो छ, स्विडेन नर्वेमा त यिनीहरू उदाहरणीय बलियो छ भनेदेखि त्यो सबभन्दा राम्रो चाहिँ अहिले त्यो हुन्छ। दुई तिहाईको मत पनि छ, हामीले झगडा गर्नु पर्दैन, सडकमा उत्रिनु पनि पर्दैन। सो अहिले संविधान हामी संसदबाट पास गरिकन यो गर्न सकिन्छ। त्यो भयो भने मुलुक त्यहाँनिर मुठभेडतिर जाँदैन, प्रगतितिर लड्न सकिन्छ, शान्तिपूर्ण हिसाबले गर्न सकिन्छ। मेरो प्रेसक्रिप्सन एज अ डक्टर मेरो यही हो कि चाहिँ नि यो हिसाबमा जाउँ, नत्र भने अब मुलुक चाहिँ नि या त कम्प्लिट मुठभेडतिर जान्छ या यिनले चाहिँ नि दमन गर्थ्यो, राज्य सञ्चालन गर्ने दमन, यस यिनीहरूले डिक्टेटर भएर निस्किन्छ कि यताबाट चाहिँ फेरि कम्प्लिट खतम पाऱ्यो भनेदेखि झन्डै झन्डै डिक्टेटरसिपमा जान सक्छ। त्यसले त्यसो नगरौँ, लोकतन्त्र बचाउँ। मेरो शब्द गणतन्त्र होइन, मेरो लागि लोकतन्त्र। लोकतन्त्रमा राजा आलङ्कारिक राजा सहितको हुन सक्छ, मुलुकमा भएको छ। त्यसले गणतन्त्र महत्त्व छैन मलाई, लोकतन्त्र बलियो र जनताको हित गर्ने लोकतन्त्र मलाई चाहियो। मुख्य शब्द जनताको हित गर्ने लोकतन्त्र
यी पार्टीलाई के गर्ने फेरि ओली, प्रचण्ड, देउबा?
होइन, पार्टी छ नि त, यो त लोकतन्त्र हो नि, पार्टी वाइज हुन्छ, प्रधानमन्त्री इलेक्टेड हुन्छ नि, उनीहरू पार्टीहरूबाट इलेक्टेड हुन्छ नि। सो तर प्रधानमन्त्री देशव्यापी चुनिएपछि त्यो बुथ क्याप्चर गरेर, गुन्डागर्दी गरेर, ब्यालेट बक्स चोरेर त त्यो त प्रधानमन्त्री बन्न सक्दैन,
तर यहाँ वामदेव गौतमले एउटा के क्लु निकाल्यो भने राजा आयो भने हामी जेल जान्छौँ, बरु बस्छौँ, त्यो स्थिति हुनसक्छ भन्ने एउटा क्लु देखाए।
त्यो हुँदैन।
कुन हिसाबमा आयो भनिरहेको छ?
त्यो Because उनले सोचे, उनले के हुँदैन नि, त्यो उनले सोचेको गलत छ।
त्यस्तो हुन सक्दैन। भ्रष्टाचार नियन्त्रण गर्ने क्रम हुन सक्दैन त्यसमा।
उनले के सोचे भने राजा आउने भएन मात्र 17 सालको राजा या 46 सालको राजा या ज्ञानेन्द्रको कु पछिको राजा, त्यो होइन। हामीले सोचा बिल्कुल आलङ्कारिक राजा। आज नर्वे, स्विडेन, डेनमार्क, जापानमा राजाले चाहिँ नि कसैलाई जेल ठोक्छ, ठोक्दैन नि, उसको हातमा पावर हुँदैन।
तर डाक्टर साहब ज्ञानेन्द्रले त कु गरिसकेका व्यक्ति हो नि त योभन्दा अगाडि त, तिनको भर कसरी गरे विश्वास छ?
ओ स्योर स्योर, प्रचण्डले मान्छे मारेर आएन, ओलीले मान्छे मारेर आएको होइन, कङ्ग्रेसले मान्छे मारेर आएको होइन, अपहरण गरेर आएको होइन, हाइज्याक गरेर आएको होइन। सबैको हेर्ने हो भने त सबैको ठाउँ छ यहाँ।
तर त्यो समय अब हुन सक्दैन, त्यो समय छैन।
त्यो समय अब गयो, अब त्यो खालको त समय गयो। अब त के पनि ग्लोबल पोलिटिक्समा गइसकेको छ, ग्लोबल सबैको नजर तपाईँको छ। आज एउटा मेसेज तपाईँ फ्याँक्नुहोस्, लखौँ मान्छे सडकमा आइदिन्छन्, त्यो अवस्था छ। भनेदेखि वामदेवले चाहिँ नि के उनको त्यो के भयो भने उनको पुरानो स्थितिमा उनको मन त्यहाँ रह्यो के, उनको बुद्धि त्यहाँ बस्यो। राजा किन यिनीहरूले कर्तुत गर्दै गए, राजाले ठोके यिनीहरूले त्यो बेलामा भन्नु त्यो 17 सालपछि जे जे हुँदै गयो पोलिटिक्समा त राजा पञ्चायतकालमा त राजाले ठोकेकै हो।
तर भ्रष्टाचार नियन्त्रण गर्नु छ डाक्टर साहब, यी नेताहरू भ्रष्टाचारमा चुरुमा डुबेका छन्, यिनीहरूलाई कसरी मेन्टेन गर्ने त?
हो त।
जो आए पनि यिनीहरूलाई मेन्टेन गरेर त्यो डुबेको पैसा त निकाल्नै पर्ने छ समृद्ध नेपालको लागि।
ओ नो नो नो, सकिन्छ त। त्यही यही मात्रै एउटा उपाय छ कि चुनिएको राष्ट्रपति नै चाहियो कि चुनिएको प्रधानमन्त्री नै चाहियो, जहाँ मन्त्रीहरू चाहिँ नि बाहिरबाट लिन पाइन्छ। त्यो गर्ने बित्तिकै त्यो प्रधानमन्त्री शक्तिशाली, किन देशव्यापी चुनेको छ, मधेसीले पनि चुनेको छ, पहाडले पनि चुनेको छ, तागादाईले पनि, नन तागादाईले पनि, चुच्चे नाग थेप्चा सबैले चुनेको छ उसलाई। भनेदेखि उसले एउटा बुथ क्याप्चर गर्दा जित्न सक्दैन, देशव्यापी जित्न पऱ्यो। गर्दाखेरि त्यस्तो व्यक्ति आए चाहिँ उसले कडाइको साथ गऱ्यो भनेदेखि इजिली सकिन्छ भ्रष्टाचारलाई। तर कार्यकारी नभइकन भ्रष्टाचार अब हामी यहाँ नियन्त्रण गर्न सक्दै सक्दैनौँ, किनभने दण्डहीनताको अन्त हुँदै हुँदैन। त्यसैले हामीले कार्यकारीमा नगइकन हेर्नुहोस्, अख्तियार दुरुपयोग आयोग छ, उसलाई चाहिँ नि अब कति कन्ट्रोल गर्न खोजिरहेको छ अहिले, यो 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 अध्यादेश त्यो अध्यादेश उसले पनि कन्ट्रोल गर्न खोजिरहेको छ। तर अब उपाय छैन। हेर्नुहोस्, हामीलाई चाहिँ नि कार्यकारीतिर जाउँ, राजालाई आलङ्कारिक लिदिउँ, सबैको मनमा चित्त बुझ्छ। ओभरअल चाहिँ नि राजाले पनि अब वनवास बस्नुसम्म बसिसके, यिनले पनि चान्स पाउनुसम्म पाइसके, यिनको चान्समा टोटल फेलियर भयो। राजाको वनवासमा चाहिँ चुपचाप बस्या हुनाले चाहिँ उनले जनताले त्यो राम्रो नजर हेऱ्यो। यिनले अब 18 वर्षमा जति पाएका थिए यति डुबाइदिए कि जनता उनीलाई नराम्रो नजर हेरिरहेको छ। खै त्यो फरक त्यति मात्रै हो। त्यसै एउटाले दिएर पनि बिगार्यो, एउटाले नदिएर पनि चुप लाएर बस्यो, सपार्यो। अब त्यही हो कुरा, चुप लाएर बसेमै सबभन्दा के भन्छ भनेदेखि कहिलेकाहीँ चाहिँ नि चुप लाएर बस्नुमै चाहिँ बुद्धिमानी हुँदो रहेछ। बर्ता अब अनि राजालाई यो समर्थ देख्ने बित्तिकै उसले यो बोलेको छ, उसले त्यो बोलेको छ भने कडा कडा शब्दमा बोलेका छन्, राजा ठाउँमा बस नत्र भने तिम्रो सबै झिक्छ। के कुरा गरे? आफ्नो पहिले विश्लेषण गर न, तिमीहरूले के गर्यो 18 वर्ष? हामीले तिमीलाई त त्यत्रो हामी पनि गऱ्यौँ त्यो आन्दोलनमा, हामी त राज्य गर्न गएको होइन, तिमीहरूलाई राज्यको लागि हामीले गऱ्यौँ। के भयो त? तिमीहरूले के देऊ हामीलाई? हामी पनि जेल पऱ्यौँ तिमीहरू साथमा, सँगसँगै थियौँ हामीहरू। त तिमीहरू कहाँ के गर्यो आएसम्म? अनि हामीलाई के गर्यो, जनताले के गर्यो तिमीहरूले? त्यो सोच्नु पऱ्यो नि त। त्यो विश्लेषण गर्नु अब बेला आयो भए अब विश्लेषण गर कि हिजोको जुलुस त बाबा राम्रो थियो, एकदमै इम्प्रेसिभ थियो।
अब यो अवस्थामा नेपाली सेनाको अवस्था उसले ध्यान दिनुपर्छ भन्ने कुरा, ऊमा राजनीति स्पष्ट पस्दैन भन्ने कुरा पनि बहस गर्दछन् मान्छेले। नेपाली सेनाको भूमिका के हुन्छ अब राजा र अगाडि बढ्ने हो भने?
हामीले अहिले नेपाली सेनाको हामी कुरै गर्नु पर्दैन, गर्न हुँदा पनि हुँदैन, गर्न पर्दा पनि पर्दैन कि नेपाली सेनालाई अहिले हामी अलग्गै राखौँ। किनभने नेपाली सेना भने राष्ट्रको सेना हो। त्यसले के गर्छ? उसको काम राष्ट्रलाई बचाउने हो। कोसँग बचाउने? उसले हेर्नुहोस्, कुनै पनि माने यो दैविक विपत्ति आउँदाखेरि ऊ अगाडि बढेको छ राष्ट्र बचाउनलाई। विदेशी शक्तिसँग पहिले, अहिले त परेको छैन, विदेशी शक्तिसँग लडेर देश बचाउने। हाम्रो यहाँको चाहिँ नि क्यालामिटिजहरूसँग लडेर देश बचाउने र भित्र माओवादीको त्यहाँ युद्ध भयो, त्यो देश बचाउनलाई युद्ध भयो। सो भित्र होस् कि बाहिर होस्, नेचुरल डिजास्टर हो कि जेसुकै होस्, आर्मी भनेको देश बचाउने रक्षक हो। र जनताले त्यही नजरमा हेर्छ आर्मीलाई। के हेर्छ भने जनताले आर्मीमाथि जनताको श्रद्धा छ, जनताको विश्वास छ र जनता आर्मी भनेको जनताको नजरमा चाहिँ नि हाम्रो अहिले चोखो एउटा संस्था भएको छ। ऊमाथि मात्रै मान्छेको आज विश्वास, कुनै संस्थामाथि विश्वास छ भने आर्मीमाथि विश्वास छ। त्यसैले आर्मीलाई नछौँ। आर्मीले चाहिँ देख्यो कि देश डुब्दै गएको छ भनेदेखि आर्मीले डेफिनेटली हस्तक्षेप गर्न पनि पर्छ, गर्छ पनि, किन राष्ट्र बचाउने काम कर्तव्य। उसले चाहिँ शपथ खाएको छ राष्ट्र बचाउन, चाहे विदेशी शक्ति चाहे भित्रीय शक्ति। नत्र माओवादीसँग किन लड्थ्यो आर्मी? माओवादीसँग आर्मी किन लड्थ्यो? भित्र जब त विद्रोह हुन्छ उसले लड्छ देश बचाउनुको लागि। बाहिर शक्ति आए पनि उसले त्यहाँ पनि लड्नुपर्छ। तर बाँकी विपत्ति आपत्ति विपत्ति पऱ्यो भने पनि उसले सहयोग गर्छ। एउटै उद्देश्य राष्ट्र बचाउनुको लागि। आर्मीको उद्देश्य एउटै माथि राष्ट्र बचाउन, मुलुक बचाउन। कहीँ पनि आपद विपद पऱ्यो भने आर्मी आउँछ। अब त्यो हिसाबले नेपालमा भोलि भन्यो भयङ्कर मुठभेड भयो, भयङ्कर स्थिति भयो, मुलुक डुब्नै आँट्यो, खत्तम हुन आँट्यो भनेदेखि अनि आर्मीले डेफिनेटली के गर्छ, राष्ट्रलाई बचाउन कदम चाल्छ। अब त्यो कता पनि पक्षपात नगरौँ, राष्ट्रको लागि उसले लड्छ। अब उसले हेर्दाखेरि के गर्दाखेरि राष्ट्र बचाउने, उसले त्यही काम गर्छ।
अब डाक्टर साहब, जस्तै विदेशी शक्तिको कुरा गर्छन्, राजतन्त्र अन्त्य पनि त्यो प्रभावले गर्दा भएको हो र भारत अथवा अमेरिका बढी जसो भारतले चाहिँ चाह्यो भने हुनसक्छ, जे पनि हुनसक्छ, उसले नचाहे हुँदैन भन्ने किसिमको बहस छ नि, यो कतिको सार्थकता कुरा हो?
यो अहिले आएर यिनको त्यो सोच्नु मलाई अचम्म लाग्यो, किनभने अहिले 8-10 वर्ष यता त 10, 12, 20, 15 वर्ष यता त के थियो भने चाइनिजलाई ल्याएपछि पुग्यो हामीलाई, भारतलाई त गोरु हेल, भारतलाई मतलब छैन। यत्रो यति इतिहास बोकेको हाम्रो सम्बन्ध, ओपन बोर्डरको सम्बन्ध, संसारमा नभएको सम्बन्ध, यत्रो हाम्रो सम्बन्ध ऐतिहासिक, सांस्कृतिक, धार्मिक संस्कृति लत्याएर चाहिँ नि यहाँ चाहिँ नि ओलीजीको यो पछि कदम भनेको गर्दाखेरि सबै चाइनिज आयो सबै हुन्छ भनेर भन्नुभएको थियो उहाँले। हो, चाइनिजसँग सम्बन्ध राम्रो राख्नु हामीलाई पनि थाहा छ, छिमेकी हो, राम्रो राख्नै पर्छ, छिमेकीसँग झगडा गर्नु हुँदैन। तर सबै सम्पूर्ण चाइनिजलाई जिम्मा दिएर चाहिँ इन्डियाले चाहिँ लत्याएर चाहिँ तिमी हामी मतलबै छैन भनेर गरेपछि इन्डिया के भयो अनि कम्प्लिट नेपालमा चुप्प लाएर बस्थ्यो। कम्प्लिट औपचारिकता पुरा गरेर इन्डियाले पनि ऊ पनि रिसायो नि, यत्रो गऱ्यौँ 7 सालदेखि तिमीलाई हामी यति मद्दत गऱ्यौँ, अब तिमीले आज हामीले यस्तो गर्ने भनेर। अनि यहाँ भारत विरोधी चाहिँ नि मनस्थिति क्रिएट गर्यो ओलीजीले, यो ओलीजीकै काम हो त्यो। भनेपछि त्यो भारत नेचुरल रिसाएको छ, हामीसँग भारतसँग राम्रो सम्बन्ध छैन, यतिसम्म बिग्रेको सम्बन्ध आजसम्म थिएन भारतको। 46 सालमा केही समय बिग्रियो त त्यो पर्सनल कुरामा बिग्रिएको थियो। अहिले त ओलीजीले डाइरेक्टली राष्ट्रिय हिसाबले बिगारेको किनभने कम्प्लिटली चाइनातिर ढल्किदिएर इन्डियाले चाहिँ लातै मारे भने पनि हुन्छ। अब त्यस्तो अवस्थामा आज कोही ओलीको विकल्पमा कोही उठ्यो, जनता नै ओलीको विरोधमा गएको छ भनेदेखि त्यो भारत त जनताले साथ दिन्छ, जनता राजा भन्दिनँ, जनताले साथ दिन्छ। तपाईँ हिजोको जुलुस देख्नुभयो, स्फूर्त रूपमा आएको छ। यी कसको विरोधी? अहिले संस्थापक राज्य गर्नेहरूको विरोधी। राज्य गर्ने को छ अहिले? ओली र देउवा छन् भनेदेखि त्यो जुलुस हिजोको राजावादी नभन्नुहोस्, यिनको विरोधी भन्नुहोस् न, that's more important. राजावादी भनेर त्यसलाई बदनाम गर्न नखोज्नु, यिनको कुकर्म विरोधी त्यो जुलुस थियो।
मतलब भारतले यसमा राजनीति खेल्न सक्दैन, सम्राट मानेको छ भारतले त, आदित्यनाथहरूले त राजालाई, पूर्व राजा ज्ञानेन्द्रलाई सम्राट मानिरहेको छ नि त,
होइन होइन होइन, डेफिनेटली। आज तपाईँ भन्नुहोस् न, तपाईँले भर्खर के भयो राजा भन्नुभयो, मैले राजा भने, हामीले भूतपूर्व राजा भन्यौँ भनेनौँ, हामीले एक्स राजा भन्यौँ भन्यौँ। आजभन्दा 10 वर्ष अगाडिसम्म पनि तपाईँले राजा भन्नुहोस् ठोक्छ तपाईँलाई, भूतपूर्व राजा पो भन्नुपर्छ, राजा भन्न पाइन्छ। मलाई नै त्यो भएको छ। यही भिडियोमा 3-4 वर्ष अगाडि मैले राजा भने भूतपूर्वको सट्टा मैले एउटा नागरिक समाजको हामी चिनेकै मान्छे फ्रेन्डले डाक्टर साहब के बोलेको थियो, राजा भन्नुहुन्छ, डाक्टर साहब भूतपूर्व राजा पो भन्नु पर्थ्यो भनेर मलाई भनेको छ। आज हेर्नुहोस् सबैतिर राजा भनिरहेको छ, कोही पनि भूतपूर्व राजा भन्दैन।
पूर्व राजा भन्दैनन्,
यतिसम्म कि शेखर कोइराला पनि म त राजा भन्छु, म त राजा भन्छु भने के भूतपूर्व भनिदियो भने म त राजा मान्छु भने त हो नि।
भनिसके उनले।
र कङ्ग्रेसको नीति यही हो, देउवाले खत्तम पारेको नीति बाहेक त बिपीको नीति गर्दैन भने गिरिजाको नीति, सुशील कोइरालाको नीति हेऱ्यो भने त उनीहरू त राजासँग साथै थिए त, उनीहरू राजाले त उनीहरू गणतन्त्र मानेका थिएनन् भनेदेखि शेखरले जे बोलेको छ बिल्कुल ठिक बोलेको छ। त्यसैले राजाको उसमा जुन शब्द छ त्यो राजा अहिले मान्छे त्यो हिसाबले चलेका छन्। त्यसले मैले के हेर्छु भनेदेखि अब अलिकति चाहिँ नि सोच्न थाल्न पर्यो। अब यो भूतपूर्व राजा राजा यता भन्नु सट्टा र यो राजावादी भन्नु सट्टा भन्नुहोस् के भने यो मुलुकलाई खत्तम पार्नेहरूको विरोधी ग्रुप भन्ने झन् राम्रो हुन्छ।
तर डाक्टर साहब, जुन राजद्रोह हत्याकाण्ड भयो त्यहाँबाट सुरुवात भएको राजतन्त्र अन्त्य भनौँ न, हामीले त्यहाँ थाहा पाउँदा त्यसको बिचमा जनयुद्धको एकदमै लडाइँ थियो, जसमा अहिले उनीहरूले एउटा साख लिइरहेका छन्, हामीले गर्दा राजतन्त्र अन्त्य भएको प्रचण्डहरूको भनाइ छ। तर राजद्रोह हत्याकाण्ड नै एउटा मूल कारण थियो राज संस्था अन्त्य हुने एउटा प्रारम्भिक कज, जसमा विदेशी शक्तिको कुरा नभए त त्यत्रो हत्याकाण्डै हुँदैन भन्ने पनि एक हिसाबको विभिन्न किताब पुस्तक जर्नलमा पाएका छन्।
नै
यसले इतिहास त देखाउँछ नि त फेरि।
नै विश्लेषण गर्दाखेरि हामीले जता पनि बुद्धिजीवीहरूले विश्लेषण गर्दाखेरि जता पनि ढल्काउन सकिन्छ, तर यथार्थ कुरा चाहिँ जहिले पनि सिम्पल हुन्छ। चाइना र अमेरिकाको त्यत्रो विरोध थियो आजभन्दा 1960सम्म कत्रो थियो। चाइना कम्प्लिट, अमेरिका चाहिँ मुठभेडमै स्थितिमा थियो होइन र? अनि आखिरमा गएर एउटा सिम्पल कसरी मिलिएन भन्नुहोस् त मलाई, तपाईँ त्यो बेला जन्मे पनि थिएन होला, थाहा छ? केही पनि हाम्रो किसिन्जर, रिचर्ड निक्सनको टाइम थियो, किसिन्जर जानुभयो चाइना, पिङ पङ त्यो टोली गयो, अमेरिकाको पिङ पङ टोली त्यहाँ गयो, टेबल टोली त्यहाँ गयो, चाइनाको टोलीसँग खेल्यो र के भयो भने पिङ पङको चाहिँ उसबाट चाहिँ किसिन्जर पनि पुगे। रिजल्ट के भने सिम्पल पिङ पङको डिप्लोमेसीबाट त्यत्रो चाइना र अमेरिकाको चाहिँ त्यत्रो दुश्मनी सिद्धियो। सिम्पल कुरा। त्यहाँ विश्लेषण गरेर चाइनाले यसो गरेको थियो, अमेरिकाले यो के पनि आयो, कुरा गर्यो, सिद्धियो। त्यत्रो दुश्मनी एकै अन्त माउसे तुङको टाइममा त्यो अन्त्य भएको, किसिन्जरले गरेको भनेदेखि जे पनि सिम्पल कुरामा जानुपर्छ। तपाईँले म्याथमेटिक्स गर्नुहुन्छ भनेदेखि जहिले पनि हामीलाई भनिन्छ हिसाबमा एकदम कम्प्लिकेटेड आन्सर आयो भनेदेखि त्यो गलत हुन्छ, सिम्पल आन्सर आउँछ। यहाँ पनि त्यही हो। राजदरबार हत्याकाण्डमा कुन अर्थमा लिन सकिन्छ कि यो गणतन्त्र ल्याउनु भनेदेखि वीरेन्द्र नै भएको भएदेखि यो मुलुकमा गणतन्त्र आउनेवाला थिएन। वीरेन्द्रको हत्या भएपछि ज्ञानेन्द्र आए, त्यो पनि गणतन्त्र आउनेवाला थिएन। मान्छेले बिस्तारै बुझ्थे कि यो हत्या ज्ञानेन्द्रको हातले गरेको होइन, यो दिपेन्द्रले बाउलाई ठोकेकै हो, किनभने यो बिहेको लभको कुरा थियो त्यो। ओके, अब कहाँ भयो भनेदेखि हत्याकाण्ड होइन हो, निमित्त भयो हत्याकाण्ड। ज्ञानेन्द्र आए, ज्ञानेन्द्रले कु गरे, कु वाज the cause. अगर राजतन्त्र अन्त्य गर्नको एउटै मात्रै व्यक्तिमा रिस्पोन्स छ, त्यो भने ज्ञानेन्द्र हो। र ज्ञानेन्द्र सल्लाह दिने जो जो व्यक्ति हो त्यो राजा महेन्द्रलाई सल्लाह दिने जो थिए तिनीहरूले ज्ञानेन्द्रलाई सल्लाह दिएका थिए, तिनीहरू सबै मिलेर चाहिँ कु गरेका हुन् र राज संस्थाको अन्त्य भएको चाहिँ नि यिनको सबैको हात छ, त्यसमा मूल मान्छे त ज्ञानेन्द्र नै भयो। त्यसैले कु गर्नमा राजदरबारको हत्या निमित्त बन्यो, किन ज्ञानेन्द्र राज्यमा आए त ज्ञानेन्द्र पनि ल्याउने थिएनन्, यो गणतन्त्र आउने थिएन, उनले कु नगरे बित्तिकै आउने थिएन, गल्ती ज्ञानेन्द्रको भएको छ।
त्यही त, अब यिनी ज्ञानेन्द्र आउनुपर्छ अथवा राज संस्थाको किन बेबी किङको हल्ला पनि थियो पहिला।
नै हामीले ज्ञानेन्द्र भनेकै छैन यहाँ त राज संस्था राजाको राज संस्थाबाट जोसुकै आउनु। अब पृथ्वीनारायण शाहको कोही चाहिँ रहेछ, कोही कुनै गाउँमा कोही वंश रहेछ भने मेरो भनाइ के भने हामीलाई नेपालमा स्थिरता चाहियो, हामीलाई नेपालमा युनिटी चाहियो। आज नेपाल युनिटी छैन नि। हेर्नु, नेपाल फुट्न एउटा झिल्को मात्रै चाहिन्छ। कोशीमा देख्नुभयो के भएको छ, अहिले ताप्लेजुङमा के भइरहेछ, अहिले त पाथिभराको के भइरहेछ, मधेस र पहाडीको के भइरहेको थियो भनेदेखि नेपाल त झिल्को मात्रै चाहिन्छ फुट्नको लागि। तर एउटा प्रतीक हामीलाई चाहियो जो युनिफाइङ फोर्स, त्यो रामचन्द्र पौडेलले हुन सक्दैन, भएकै छैन। विद्या भण्डारी त्यो हुन सक्दैनन्, यी पार्टी वाइज मान्छे हुन्। त्यसैले यो राज संस्था भनेपछि एउटा कमसेकम युनिफाइङ फोर्स हो। हामीले गणतन्त्र ल्यायौँ, हामी सबैको हात छ त्यसमा। तर अहिले आएर हेर्दाखेरि कुनै पनि कुरा विकल्प चाहिँ एकदम निर्विकल्प हुँदैन। हामीले हेर्दाखेरि मेबी हामीले राजा फ्याँक्दाखेरि हामीले गल्ती गऱ्यौँ, मेबी राजालाई खालि फ्याँक्दाखेरि हामीले के गर्नुपर्छ भने राजालाई राखेर उसको आर्मी उसको हातबाट झिक्नु पर्थ्यो त्यतिमा। र 46 सालमा हामीले राजालाई आलङ्कारिक भन्यौँ तर आर्मी दियौँ, त्यो गल्ती भएको थियो। त्यसैले गणतन्त्र भन्नुभन्दा हामीले राजालाई कम्प्लिटली आलङ्कारिकमा राखेपछि सायद हामीलाई फाइदा हुन्थ्यो इन रेट्रोस्पेक्ट। तर कुनै पनि अब आज एउटा व्यवस्था ल्याएको छ त्यो निर्विकल्प हुँदैन। हामीले गणतन्त्र भन्यौँ, मेरो विचार नेपालले त्यो पनि निर्विकल्प हुँदैन। क्या हामीले देख्यौँ कि गणतन्त्र हुँदाखेरि हामीले के भइरहेछ, लोकतन्त्र नै खत्म आँट्यो। यही गणतन्त्र गणतन्त्र भन्दा भन्दै लोकतन्त्रै खत्म हुन आँटिसक्यो। यही दलहरूको कारण लोकतन्त्रै जान लागिसक्यो, त्यो पनि त डर भयो त। त्यो हाम्रो बेस पनि लोकतन्त्र हो। लोकतन्त्रमा आलङ्कारिक राजा बसेपछि त्यो गणतन्त्र हुँदैन, त्यो लोकतन्त्र नै हुन्छ, राजा हुन्छन्, त्यति मात्रै हो। तर मेरो भनाइ के भने त्यो हामी क्रूर राजसंस्था ल्याउने पनि होइन, 70 सालको राजा ल्याउनु पनि होइन, 46 सालको पनि ल्याउने पनि होइन। तर हामीलाई चाहियो के भने प्योर चुनी कार्यकारीमा जाउँ या राष्ट्रपति या प्रधानमन्त्री र चाहिँ आलङ्कारिक राजा बनाउँ। र के गर प्रधानमन्त्री बन्न जाने हो नजाने हो भनेदेखि राष्ट्रपतिमा चाहिँ राजा पनि चुन्छ, लड्न जान्छ। त्यो भयो भने राजा राजा हुँदैन, प्रेसिडेन्ट भएर आउन जित्न सक्यो भने त्यो भिन्दै कुरा हो। तर अब सोच्ने बेला आयो, हामीले ज्ञानेन्द्र या ऊ या ऊ भनेर होइन, देशको मात्रै कुरा गरौँ। देशलाई केबाट स्थिरता दिन सकिन्छ, देशमा यतिसम्म खत्तम भएको फेल स्टेटतिर गएको देशलाई कसरी बचाउने, हाम्रो कुरा बचाउने हो। र देश बचाउनुको लागि लोकतन्त्र बचाउनु पर्यो। लोकतन्त्र यिनको हातबाट चाहिँ बस्नेवाला छैन अहिलेका राज्य गर्नेबाट, त्यो देखिसक्यो, त्यो प्रुभ भइसक्यो। त्यसैले लोकतन्त्र बचाउन हामी अगाडि बढ्नै पर्यो। कसरी बढ्ने हेरौँ। हिजोको त्यो जुलुस देख्दाखेरि चाहिँ नि त्यो डेफिनेटली यिनको अगेन्स्टमा छ। अब तर त्यो भड्केर अगाडि बढ्यो भनेदेखि खराब हुन्छ। त्यो भड्काउने काम फेरि यिनकै यो राज्य गर्ने पक्ष हुन्छ। त्यही राज्य गर्ने पक्ष भन्छु, संयमले काम गर, बुद्धि लगाएर काम गर, मुढे बल नगर, जथाभावी नबोल। तिमीहरू आरामसँग सोचेर कसरी अगाडि बढ्ने। जनता तिमी रिसाएको छ, जनतालाई कसरी खुसी पार्ने, तर जाऊ संयम पार, मुडे बल यहाँ नगर। That's main.
अब त्यसो भए डाक्टर साहब अहिलेको सरकारले कस्तो यो गरिरहेछ, जस्तै के कुलमान घिसिङ प्रकरणमा उसलाई जसरी पनि हटाउनेसम्म भनेर स्पष्टीकरण अन्तिम अन्तिम स्पष्टीकरण गरेको गरेछ, जसरी पनि हटाउनुपर्छ भनेर ऊर्जा मन्त्रीले संसदमै बोले। कुलमान घिसिङसँग सरकार लागिरहेछ नि डाक्टर साहब,
यस्तै भएर त जनता आक्रोशित छ। हेर्नुहोस्, एउटा जनजातिको छोरोले त्यति ठुलो काम गर्यो, यति लोड सेडिङ हटाइदियो, टाट पल्टेको प्राधिकरणलाई उठाएर नाफामा पुर्याइदियो।
यो त सबै भारतले गरेको भन्दै अस्ति ऊर्जा मन्त्रीले त
ऊर्जा मन्त्री मान्छेको त्यो मान्छेको बुद्धि र विवेकमा मलाई शङ्का आउन थाल्यो। त्यो मान्छे के हो मलाई थाहा छैन, त मैले हेर्दाखेरि मान्छे पनि होइन त्यो, कसरी भन्न सक्थ्यो भारतले गएर भनेर भने त्यो उसले भन्दैमा हुन्छ, who the hell is he?
त्यही भनिरहेको छु।
त्यो मान्छे को हो? माने त्यो मान्छे 46 सालमा कहाँ थियो, 36 सालमा कहाँ थियो, त्यो मान्छे 62को आन्दोलनमा कहाँ थियो? के कुरा गरे? The fact is त्यो चाहिँ जसलाई बोल्न पाइनँ। The fact is त्यो नचाहिने कुरा बोल्नु हुन्न नि। उसले के भनेको छ भनेदेखि जाँचमै नबसेपछि हामी चाहिँ कसरी मार्क दिने रे?
नम्बर दिने
यत्रो वर्ष काम गरेर उसले चाहिँ देखाइसक्यो आफ्नो चाहिँ जाँचमा जाँच सरह गरेर बसेर पास गरेको छ, त उसलाई चाहिँ जिरो मार्क दिने। यस्तै यस्तै कुकर्म गरेर यिनीहरूको बालनमाथि खनिए, यो माथि खनियो। अब त्यो सचिव मधेसको एउटा मिश्र भन्ने फिमेल महिला, त्यो माथि पहिला महिला, त्यसपछि स्वास्थ्यमा राम्रो काम गर्ने पढाइ लेखेको, त्यसमाथि अनि महिला, त्यसमाथि मधेसीलाई कति हेपे हेर्नुहोस् न मलाई।
हो महिला स्वास्थ्य सचिव हुनुपर्ने रहेछ नि त।
यस्तो त गरेपछि अनि यिनीमाथि जनता आक्रोशित हुँदैन? अनि के दोष जनताले दिने कि राजालाई दिने? राजाले दिने फ्याँक्यो होइन भनेदेखि पनि बालनलाई नसहने। अब म सुन्छु महावीर पुनलाई सहेका छैन, उनलाई पनि दिएनन् रे खोजेको बजेट। अब कोही पनि नसहने, खालि आफू मात्रै। यो यानि कि चाहिँ जनता आक्रोशित नहोस् अनि दोष चाहिँ राजालाई थुपर्ने
होइन, बालेनलाई पनि त्यो अधिकृत त्यही पहिलाको राख भन्दा बालेनले मानेका छैनन् क्या, टकराव भइरहेछ क्या यहाँ।
होइन। बालनको पनि पोइन्ट होला, बस कुरा गर, तर मुख्य कुरा भने बालनको अहिले एक एक इस्यु नहेरौँ, बालनलाई सहेनन्, कुरा त्यही हो। किनभने उसले हराएको छ, उसलाई सहेन, सुरुदेखि नै सहेको छैन। अब अहिले आजको पोइन्टमा यो इस्युमा बालन राइट कि रङमा नजाउँ, त्यो विश्लेषण गर्न सकिन्छ। तर बालनले नसहेको त पक्का हो, कुलमानलाई नसहेको पक्का हो, त्यो मिस्टर महिला केटीलाई चाहिँ नि डक्टरलाई नसहेको पनि पक्का भयो भनेदेखि कसलाई सहन्छ नि? अनि के चाहिँ जनताले साथ दिन्छ भनेको छ। यो चाहिँ जनजाति हेर्नुहोस् त, तामाङ एउटातिर, उता पाथिभरामा हेर्नुहोस् त, त्यत्रो किराँतको चाहिँ धार्मिक स्थलमा उनले त्यति श्राद्ध गर्ने ठाउँमा चाहिँ यसो नगरिदियो भए भन्दाखेरि त्यहाँ पेलेका छन्। भने जनजातिको विरोधी, मधेसको विरोधी, महिलाको विरोधी, अनिखेर चाहिँ नि दलित हेर्नुहोस् त, कतिवटा मन्त्री छन् दलितमा देखाउनुहोस् त, आफ्नो पार्टीमा कतिवटा दलित छ देखाउँछ, दलित विरोधी। यस्ताले चाहिँ भन्छ नि जनताले हाम्रो साथ दिएन, जनताले यसो गर्यो, राजालाई दोष दिने। राजाले के गर्यो भने मतलब आफ्नो दोष हेर, तिमीहरूले समावेशी समानुपातिक गरेकै छैनौ, गणतन्त्र तिमीहरूले ल्याएकै छैनौ, तिमीहरू नै राजा राजु भनेका छौ, तर गर्यौ के भने लोकतन्त्रमा प्रहार गर्यौ, किनभने देश डुब्दैछ।
एक किसिममा गगन थापाले पनि यो ऊर्जा मन्त्रीलाई गाली गर्दै थिए, यस्तो गुलमानमाथि किन लागेको खाली सरकार भन्छन् गगन थापा। यो नाटक हो अथवा यिनले वास्तविकता भन्दैछन्?
होइन, गगन थापाले भनेको अर्थै हुँदो रहेछ। उनी चिच्याउँछन्, काग कराउँछ, पिना सुक्दिएको छ भने त उखान। गगन थापाले हेर्नु, हामी इज्जत गरेको मान्छे हो, गगन थापाले मैले मन पराएको मान्छे हो, मैले एउटा क्यारिजमेटिक लिडर हो, तर गगन थापा त कहीँ पनि उनी देख्दिनँ, गर्न सक्ने केही क्षमतै केही देख्दिनँ त्यो पार्टीमा। त्यो पार्टी अहिले यसरी देउवाको क्याप्चरमा छ कि कोही पनि शेखरले सम्म पनि केही गर्न सकेको छैन। तर शेखरको जो ठुलो गुण के छ भनेदेखि, शेखरको भन्दाखेरि शेखरको एउटा गुण के छ भने हताश कहिले हुँदैन। मैले जुन देखाएको छु उसलाई, शेखर कहिले पनि आत्तिएको मैले देखाएको छैन, हताश भएको मैले देखिनँ। उसले भन्छ लागि पर्नुपर्छ भन्छ। शेखरलाई कहिले पनि हिम्मत हारेको मैले देखिनँ। त्यो शेखरको गुण छ के। त्यो शेखरले आखिरमा उसले अगाडि बढ्छ बढ्छ बढ्नै पर्छ र कङ्ग्रेस बस्ने हो भने शेखर नै आउनुपर्छ, गगन थापा पनि होइन। गगन थापादेखि ऊ पनि ढुलमुले रहेछ कि, जति क्यारिजमेटिक देखे पनि ढुलमुले। शेखर बिल्कुल स्टडी छैन। मेरो विचारमा गगन थापाको चाहिँ जति उसले गर्न सक्छु भने देखाए पनि गर्न सक्दो रहेछ, कुरा त्यो पऱ्यो। त शेखर चुप्पा लगाएर गएछ हो, उसलाई स्पेस दिएको छैन देउवाले हो, उसको बोली सुनेको छैन, तर उसको आफ्नो स्ट्रेङ्थ शेखरको चाहिँ नि पक्का पक्की छ र शेखर नै उठ्नुपर्छ कङ्ग्रेस बचाउने हो भने।
त्यसो भए डाक्टर साहब अब यो सरकारको भविष्य के देखिन्छ त डाक्टर साहब?
यो सरकारको भविष्य उनलाई त परेको छ कि मतलब कसले छुन्छ हामीलाई, दुई तिहाईको छ कङ्ग्रेस र हामी मिलेका छौँ, देउवालाई परेको छ ओली साथमा, ओलीलाई परेको छ देउवा साथमा, यिनीलाई त्यो परेको छ। तर कहिलेकाहीँ चाहिँ त्यो लड्डु खाँदाखेरि मुखमा पुगेको लड्डुमा खस्न सक्छ। त्यसैले सरकारले के हुन्छ भन्ने कुरा अलि समयलाई छोडिदिउँ, हेरौँ के हुन्छ। अहिले हेर्दाखेरि चाहिँ सरकारको चाहिँ नि माने उनको अगाडिको भविष्यमा राम्रो चाहिँ देख्दै जनतै अब यिनको अगेन्स्टमा गए अब बुझियो, 100% बुझियो। हिजोको त्यो देख्दाखेरि राजाको पक्ष नभनौँ, यिनको विरोध त्यो हिसाबले हेर्ने हो भने यिनको भविष्यमा राम्रो चाहिँ अब देख्दिनँ। अस्तिसम्म के थियो हाम्रो कल्पना थियो कि सारा जनता विरोधमा छ, यो छ, तर हिजो के देख्यो भने यिनले राजा बाजे भने त्यसलाई नकारात्मक गर्न खोजे, तर होइन, यिनको विरोध त्यहाँ देखिएको छ। मैले त त्यसै लिएको छु। त्यसैले अब 84 यिनीहरू पुग्छ नि पुग्दैन, यो हिजोको चाहिँ जुलुस हेर्दाखेरि अब भन्न गाह्रो छ।
हस् डाक्टर साहब, धन्यवाद समयको लागि। Thank you.
Thank you.